डाउनको लागि Rohit Paudel is the perfect fit for this World Cup matches, किनभने वर्ल्ड कप भनेको प्रेसर गेम हो। वर्ल्ड कपमा चाहिँ रोहित पौडेलको जुन तरिकाको एक्सपिरियन्स छ, अब हाम्रो नेपाल प्रिमियर लिग सिजन टूमा चाहिँ टुकटुक प्लेयर हो, टुकटुक ब्याटिङ गर्यो, स्ट्राइक रेट भएन, राम्रो ब्याटिङ भएन भनेर धेरैले क्रिटिसाइज गरे। तर वर्ल्ड कप जस्तो स्टेजमा you need more experience player, you need the player which can perform really well। अब रोहित पौडेललाई वान डाउन राख्नुको कारण चाहिँ he can anchor the inning। 20 ओभरसम्म चाहिँ यदि कुनै पनि अब कुनै पनि म्याच, फर इक्जाम्पल इङ्ल्यान्डसँग खेल्दाखेरि विकेट छिटो गयो भने रोहित पौडेल आएर अलिकति एङ्करिङ गर्न सक्छ र अलिकति राम्रो performance at the end of the over। अब पछिको 12, 15, 20 ओभरसम्म चाहिँ कन्टिन्युसली ब्याटिङ गऱ्यो भने स्ट्राइक रेट पनि मेन्सन राम्रो हुन्छ र Rohit Paudel can bat really well। अब त्यसपछि कुशल मल्ललाई left hand batsman चाहिँ हामीलाई चाहिन्छ, किनभने कुनै पनि टिम हेर्नुहोस्, टप फाइभ वा टप सेभेन।